सो गाइज, फाइनल्ली कल्की 2898 AD नेपालमा रिलिज भइसकेको छ। मैले चाहिँ फर्स्ट डे फर्स्ट सो हेरेर आइसकेको छु। तपाईँहरू पनि प्रभासको फ्यान हुनुहुन्छ होला, सायद हेरिसक्नुभयो होला। हेर्नुभएको छैन भने हेर्नु होला, हलमै गएर हेर्नु होला, एकदमै बवाल मुभी रहेको छ। र तपाईँहरूलाई चाहिँ म आज मेरो आफ्नो पर्सनल रिभ्यू दिन उपस्थित भइसकेको छु। सो फिल्म स्टार्ट हुन्छ केबाट भन्दाखेरि सबभन्दा पहिले म तपाईँलाई फिल्म स्टार्ट हुनुभन्दा अगाडिको हल्ला सुनाउन चाहन्छु। एकदमै बवाल हल्ला भइरहेको थियो, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, पुरै हाउसफुल रहेको थियो। सो अब स्टोरीलाई स्टार्ट गरौँ। धेरै त रिभिल गर्न मिल्दैन फर्स्ट डे फर्स्ट सो हेरेर आएपछि होइन। सो फिल्मको चाहिँ केही पार्टहरू जुन चाहिँ मलाई मन पर्यो त्यो चाहिँ म तपाईँलाई भनिदिन्छु। सबभन्दा पहिले चाहिँ के देखाउँछ भन्दाखेरि अश्वत्थामा अर्थात् अमिताभ बच्चन चाहिँ यङ हुँदाखेरिको अवस्था देखाउँछ र सिजिआई इफेक्टले यङ अमिताभ बच्चन देखाएको हुन्छ। र उनको यहाँ निधारमा के हुन्छ त मणि हुन्छ, त्यो मणि चाहिँ निकालिदिन्छन् अथवा चाहिँ उसले गुमाउनुपर्छ। किन गुमाउनुपर्छ तपाईँहरूले यदि महाभारत हेर्नुभएको छ भने कारण थाहा नै होला, थाहा छैन भने पनि यो फिल्म हेर्नुभयो भने थाहा पाउनु नै हुनेछ। त्यसपछि चाहिँ एन्ट्री हुन्छ प्रभासको होइन। एन्ट्री चाहिँ एकदमै राम्रो देखाउँछ, तर एन्ट्री सँगसँगै कमेडी स्टार्ट हुन्छ फिल्ममा है। त्यसपछि चाहिँ तपाईँले ट्रेलरमा हेर्नुभएको कुरा के छ त, काशी एउटा यस्तो सहर हुन्छ जुन चाहिँ यो संसारको सबभन्दा पहिलो र अब यो कलियुग अन्त्य हुँदाखेरिको चाहिँ लास्ट सिटी चाहिँ काशी हुनेछ। र जसरी हामी जू हेर्न जान्छौँ होइन, त्यसरी नै अब पछि चाहिँ अबको 6000 सालपछि चाहिँ के हुन्छ त मान्छेहरू चाहिँ काशी सहर चाहिँ हेर्न जान्छन् क्या होइन। अनि त्यहाँनिर चाहिँ विभिन्न घटनाहरू घटिरहेको हुन्छ। त्यसपछि अमिताभ बच्चनको एउटा गीत आउँछ होइन, उनले गाएको गीत आउँछ, त्यसमा चाहिँ विभिन्न सिनहरू एकदमै एनिमेटेड रूपमा देखाइरहेको हुन्छ। र तपाईँले ध्यान दिएर हेर्नुभयो भने चाहिँ त्यहाँनिर धेरै कुराहरू देखाइरहेको हुन्छ। जस्तै कि अब अहिले अब भ्रष्टाचार भइरहेको छ होइन, चेलीबेटी बेचबिखन भइरहेको छ, बलात्कार, हिंसा, हत्याहरू जुन भइरहेको छ त्यो चाहिँ सबै पछि चाहिँ एकदमै हुनेछ भनेर चाहिँ देखाइएको छ क्या। र अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा छुट्टै संसार हुन्छ र त्यसपछि एउटा कम्प्लेक्स वर्ल्ड हुन्छ क्या। त्यहाँनिर चाहिँ हाम्रो कमल हसन हुन्छन्, जुन चाहिँ तपाईँहरूले ट्रेलरमा पनि हेर्न सक्नुहुन्छ। उनलाई चाहिँ एउटा अब मैले चाहिँ अब त्यो बुझ्न सकिनँ भनौँ कि के भनौँ होइन, उनलाई चाहिँ एउटा रोग लागेको हुन्छ होइन, जुन उसको लागि चाहिँ उसलाई एउटा चाहिँ स्पेसल सेरम चाहिरहेको हुन्छ होइन। अनि त्यसको लागि पुरै शरीरभरि पाइपै पाइप, जुन हलिउड फिल्ममा हेर्नुभएको छ त्यस्तै खालको एउटा चाहिँ सेटिङमा बसिरहेको हुन्छ, उसलाई चाहिँ सेरम चाहिरहेको हुन्छ। त्यसको लागि चाहिँ उसले संसारभरि जति पनि महिलाहरूले चाहिँ बच्चा पाउन सक्छन् होइन, जसले चाहिँ गर्भमा बच्चालाई चाहिँ 120 दिनभन्दा बढी राख्न सक्छ, त्यस्तो आमाको सिरम चाहिँ उसले खोजिरहेको हुन्छ। त्यसको लागि चाहिँ उसले धेरै अपराधहरू गरिरहेको हुन्छ। त्यही क्रममा चाहिँ हाम्रो के हुन्छ त दीपिका पादुकोणको इन्ट्री हुन्छ र दीपिका पादुकोणलाई चाहिँ के हुन्छ त्यो चाहिँ तपाईँहरूले त्यसको लागि चाहिँ फिल्ममै हेर्नुपर्ने हुन्छ। र अलिकति रिभिल गर्नु पर्दाखेरि चाहिँ के हुन्छ त दीपिका पादुकोण चाहिँ त्यो लकी गर्ल हुन्छ कमल हसनको लागि चाहिँ होइन। अब त्यसमा चाहिँ अब लकी भइसकेपछि के हुन्छ त, फिल्म त हो होइन, अब त्यहाँनिर चाहिँ ट्विस्टहरू छन्, एकदमै एक्सन र ट्विस्ट थ्रिलहरू रहेको छ, एकदमै मजाको सिनहरू रहेका छन् होइन, एकदमै भिएफएक्स एकदम मजाको छ, सिजिआई इफेक्ट एकदम मजाको छ। तपाईँहरूले चाहिँ यो फिल्म चाहिँ 3D गएर हेर्नुहोला। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न सिक्वेन्सहरू देखाइरहेको हुन्छ क्या। दीपिका पादुकोणलाई चाहिँ अब कमल हसनको लागि चाहिँ एक ठाउँमा लान खोजिरहेको हुन्छ, कम्प्लेक्स वर्ल्डमा लान खोजिरहेको हुन्छ। तर त्योभन्दा पहिले चाहिँ एउटा छुट्टै प्रजाति हुन्छन् क्या, छुट्टै जाति हुन्छन्, तिनीहरूले चाहिँ दीपिका पादुकोणलाई चाहिँ सेफ ठाउँमा चाहिँ लान खोज्छन्। र त्यसको लागि चाहिँ अमिताभ बच्चनले के रोल गर्छ र हाम्रो प्रभास मेन हिरो प्रभासले चाहिँ कसरी चाहिँ आफ्नो लागि चाहिँ आफू चाहिँ कम्प्लेक्स वर्ल्डमा जान खोजिरहेको हुन्छ, त्यसको लागि चाहिँ उसले चाहिँ कसरी अमिताभ बच्चनसँग लड्छ त। सेकेन्ड हाफपछि चाहिँ एकदमै ट्विस्टका ट्विस्ट आइरहेको हुन्छ। फर्स्ट हाफमा चाहिँ स्टोरी बिल्डअप नै भइरहेको हुन्छ र यति हल्ला थियो हलमा कि अब कुरै नगरौँ होइन, एभ्री सिनमा हल्ला क्या, सबैको फ्यानहरू क्या, अब अमिताभ बच्चनको नि फ्यान छन्, दिशा पाटनीको नि उत्तिकै फ्यानहरू थिए होइन। अब प्रभासको त अब कुरै नगरौँ, बाहुबली स्टार हो होइन।
सबैजना एकदमै हल्लै हल्ला गरिरहेको थिएँ। अब सबै स्टोरी मजाले बुझ्न चाहिँ सकिएन, स्टिल राम्रै लाग्छ फर्स्ट हाफ चाहिँ। अनि त्यसपछि चाहिँ सेकेन्ड हाफ चाहिँ सबभन्दा बेस्ट होइन, सेकेन्ड हाफमा चाहिँ एकदमै बेस्ट लाग्छ मलाई चाहिँ। र टेक्नोलोजीहरू पनि एकदमै हाइफाई हुनेछ भविष्यमा भनेर देखाइएको छ। अनि त्यसपछि चाहिँ वेपन्सहरू होइन, वेपन्सहरू पनि एकदमै लेजरवाला वेपन्सहरू हुन्छ होइन, जुन चाहिँ अब पहिले अरू फिल्महरू हेर्दाखेरि हामीले के हेर्थ्यौँ त खालि बन्दुक मात्रै हेर्थ्यौँ भने यसमा चाहिँ बन्दुक त बन्दुक हुन्छ तर लेजरको बन्दुकहरू हुन्छ होइन। सो मजा आइराखेको हुन्छ, युनिक कन्सेप्ट होइन, युनिक तपाईँको चाहिँ सिनहरू चाहिँ हेर्न पाउनुहुन्छ। एकदमै हामीले चाहिँ सोच्न पनि सक्दैनौँ क्या ओहो यस्तो पनि हुन्छ र भनेर होइन, त्यो लेभलको इमेजिनेसन रहेको छ र प्रेजेन्टेसन एकदमै राम्रो छ। र सबभन्दा एकदमै खतरा लागेको भन्नुहुन्छ भने चाहिँ ब्याकग्राउन्ड म्युजिक एकदमै बवाल लाग्छ होइन। र एक्टिङको कुरा गर्दाखेरि सबैको एक्टिङ त अब बवाल नै छ होइन, कसैको पनि हुन्छ नि ए यो नराखे नै हुन्थ्यो त्यस्तो छैन, सब क्यारेक्टरलाई एकदम मजाले मिलाएर राखेको छ। र सबभन्दा खुसी लागेको कुरा चाहिँ मैले अस्ति ट्रेलरको रिभ्यूमा नि भनेको थिएँ, ब्रह्मानन्दमको पनि एक्टिङ रहेको छ है त। तपाईँहरूलाई चाहिँ अब मनपर्छ कि पर्दैन, मलाई चाहिँ ब्रह्मानन्दम भनेको चाहिँ A1 actor लाग्छ क्या, एकदमै दामी लाग्छ। र उनलाई धेरै दिनपछि देख्न पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। र मैले चाहिँ स्टोरीको कुरा गर्दै थिएँ होइन। अब यहाँनिर के छ भन्दाखेरि तपाईँले यदि महाभारत हेर्नुभएको छ भने चाहिँ अश्वत्थामाको यो चाहिँ मणि चाहिँ कृष्णले चाहिँ निकालेका हुन्छन् र उनलाई चाहिँ आजीवन एउटा चाहिँ दुःखै दुःखले चाहिँ भरिएको जीवन जिउनुपर्छ, चिरञ्जीवी भव भन्ने एउटा चाहिँ श्राप दिएको हुन्छ होइन। तर यसमा चाहिँ अलिकति मोडिफाई गरेको छ क्या, उनले चाहिँ फेरि त्यो मनी ब्याक पाउँछन् है। अब कुन लजिक हो त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो देखाएको छ। त्यो मनी ब्याक भएपछि के हुन्छ भने उसको शरीरमा चाहिँ अनौठो खालको चाहिँ एउटा इनर्जी आएको हुन्छ। र ट्रेलरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ एकदमै होइन, त्यो एकदम हाइली इनर्जेटिक देखाउँछ। त्यस्तो बुढो मान्छेले नि 10-12 जना मान्छेलाई फालिदिएको हुन्छ, एकदमै बवाल इनर्जेटिक देखाएको छ। र प्रभासको कुरा गर्दाखेरि चाहिँ प्रभास चाहिँ भैरवको रोलमा रहेका छन् होइन। अब भैरवको कुरा गर्दाखेरि चाहिँ तपाईँले अब महाभारत अथवा चाहिँ अब शिवजीको केही सिरियलहरू हेर्नुभएको छ भने, महादेवको सिरियलहरू हेर्नुभएको छ भने थाहा पाउनुहुन्छ। त्यो चाहिँ रिभिल नगरौँ, फिल्ममै हेर्नुहोला होइन, एकदमै बवाल रहेको छ। र दुईजनाको बिचको जुन फाइट सिनहरू प्रेजेन्ट गरेको छ नि एकदमै बवाल छ। र दुईजनामा पनि अमिताभ बच्चनलाई चाहिँ एकदम कडक रूपमा प्रस्तुत गरेको छ, त्यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो। र फिल्म चाहिँ अगाडि बढ्दै जान्छ होइन। त्यसपछि चाहिँ के हुन्छ भने दीपिका पादुकोणलाई चाहिँ सबैले चाहिँ जोगाउन खोजिराखेको हुन्छ। किन भन्दाखेरि एक त यिनीहरू चाहिँ यता सम्बाला भन्ने ठाउँको मान्छेहरू चाहिँ उनी भगवान्को जन्म हुन्छ भनेर चाहिँ उसलाई चाहिँ प्रोटेक्ट गर्न खोज्छन् भने यता कमल हसनले चाहिँ आफ्नो वर्ल्डमा आफूलाई चाहिँ चाहिने सेरम पाउँछ भनेर चाहिँ उसलाई एट्याक गर्न खोजेको हुन्छ र मान्छे पठाएको हुन्छ होइन। त्यसै बिचको कहानीहरू रहेको छ होइन, एकदमै ट्विस्टहरू रहेको छ र केही सेक्रेट कुराहरू पनि छन्, त्यो चाहिँ अब अहिले नभनौँ होला, म 2-4 दिनपछि अर्को भिडियो बनाउँला, अहिले फेरि युट्युबले मलाई उ गर्ला होइन। सो त्यो कुराहरू चाहिँ मैले एक्सपोज गरिनँ, केही एकदमै इन्ट्रेस्टिङ कुराहरू छन्, त्यो चाहिँ तपाईँले फिल्ममा गएर हेर्नु होला, मजा आउनेछ। र अर्को कुरा चाहिँ म तपाईँलाई सानो कुरा के भन्न चाहन्छु भन्दाखेरि जुन महाभारतमा जुन एउटा इपिक ब्याटल हुन्छ नि होइन, जुन कृष्ण अर्जुन जुन रथमा होइन त्यो जुन फाइट भइरहेको हुन्छ, अनि त्यसपछि जुन घोडाहरू र कृष्ण भगवानको रथमा होइन, मतलब रथमा चाहिँ कृष्ण भगवान सारथी हुन्छन् र अर्जुन रथी हुन्छन् क्या, त्यो सिन र जुन कर्णको सिन जुन देखाएको छ त्यो चाहिँ एकदमै युनिक तरिकाले देखाएको छ, एकदमै मजा आउँछ। त्यसमा पनि क्यामियो रोलहरू छन् है, त्यसको लागि चाहिँ तपाईँले हलमा गएर यो फिल्म हेर्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो फिल्मको नाम के छ त कल्की, मतलब विष्णु भगवानको दशौँ अवतार, जुन चाहिँ अहिलेसम्म लिएका छैनन्, अब 6000 सालपछि लिनेछन्, अर्थात् कल्की 2898, अहिले चाहिँ 2024 चलिरहेको छ, 2898मा चाहिँ कल्की अवतार हुनेछ भन्ने चाहिँ प्रेडिक्सन गरेर चाहिँ यो फिल्म बनाएको हो। र यो फिल्ममा चाहिँ तपाईँले लास्टसम्म हेर्नुभयो भने चाहिँ कल्कीको चाहिँ जन्म चाहिँ हुँदैन होइन, कल्कीको जन्मभन्दा पहिले होइन के के सिक्वेन्सहरू हुन्छ त त्यो चाहिँ देखाएको छ यो फिल्ममा। र कल्कीको जन्म नै हेर्नलाई र कल्कीले चाहिँ के के गर्छ र त्यो पछि चाहिँ के के हुनसक्छ त, त्यसपछि कल्कीको जन्मपछि संसार कस्तो हुनेछ त, त्यो हेर्नलाई चाहिँ हामीले चाहिँ नेक्स्ट च्याप्टर हेर्नुपर्ने हुन्छ। सो यति नै भनौँ आजको लागि चाहिँ। तपाईँले यो फिल्म चाहिँ हेर्नु भइसक्यो भने चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। फिल्मको स्टोरी पनि राम्रो लाग्यो मलाई, way of presentation, cinematography, VFX, CGI, त्यसपछि एक्टिङ, त्यसपछि अनि तपाईँको चाहिँ एक्सन थ्रिल एकदमै दामी लाग्यो मलाई। सबै कुरा एकदम A1 लाग्यो मलाई। एज अ होल म फिल्मलाई चाहिँ 4 आउट अफ 5 स्टार दिन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र यो फिल्म हेर्नुभएको छैन भने चाहिँ हेर्ने प्लान बनाउनु भएको छ भने फाइन, नभए चाहिँ यो फिल्म चाहिँ गएर हलमै हेर्नु होला। किनभने धेरैजनालाई के लागिरहेको थियो भन्दाखेरि प्रभासको फिल्महरू लगातार फ्लप आइरहेको छ, यो फिल्म पनि त्यस्तै होला। अलिकति सालारले राम्रो भाइब्स ल्याएको थियो भने यो फिल्म चाहिँ सालारभन्दा नै 10 गुणा राम्रो छ क्या, एकदमै राम्रो छ। सो म तपाईँलाई चाहिँ यो फिल्म हेर्न रेकमेन्ड गर्छु, सिनेमा हलमा गएर यो फिल्म हेर्नु होला।